आमाले एउटा छोरालाई 11 वर्षको बनाउनको लागि केसम्म गरेकी हुँदैनन्, त्यो सबै लेखेर अन्त्यमा टोटल 0 रुपैयाँ जब त्यो 11 वर्षको छोराले देख्छ तब आँखा भरिएर आउँछन्, खुट्टा काप्न थाल्छन्, ओठ काप्न थाल्छन्, आफ्नो आमाको पाउमा शिर राख्छ टक्रक्क घुँडा टेकेर अनि हात जोड्दै भन्छ, आमा मलाई माफ गरिदिनुहोस्। आजको हाम्रो समाजको तितो यथार्थ हो। भनिन्छ, श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको ओठ हामी मानवलाई मात्र होइन, भगवानलाई, परमात्मालाई, ईश्वरलाई, हजुरहरूलाई, मलाई, सबैलाई मनपर्छ। त्यसैले सबैजनाले एकपटक फेरि मुस्कुराउँदै भनिदिनु होला, राधे राधे। जय जय श्री राधा रमण हरि, जय जय नवला किशोर, जय गोपी चित्त चोर प्रभु, जय माखन चोर। भक्तवत्सल भगवान को ऐतिहासिक गण्डकी सतकुण्डीय कोटी होमको आयोजना गर्ने मानव सेवा फाउन्डेसन परिवार, यहाँ समस्त खट्नुभएका समस्तसँगै यस यज्ञका सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजका चरण कमलमा सत सत नमन वन्दन।
जय।
सबैको जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र सौभाग्यको कुरा, हजुरहरू हामी यहाँ जोडिन पाएका छौँ। हजुरहरूको हामीसँग अनि हाम्रो हजुरहरूसँग साक्षात्कार हुने एउटा अवसर कोटी होमले प्रदान गरेको छ। कति सौभाग्यवान छौँ हामी। पक्कै पनि यो दिव्यता, यो भव्यता, यो सभ्यताको बीचमा कास्की पोखराका जति पनि भक्त सज्जन वृन्दहरू हुनुहुन्छ, हजुरहरू जतिको भाग्यमानीहरूको होला र यहाँहरूलाई नै सम्मान गर्न मन लाग्यो। यहाँहरूको सम्मानको लागि म एकजनाको ताली कम पर्न सक्छ, त्यसैले यहाँहरू सबैको तालीको सापटी मागेर म हजुरहरूलाई नै सम्मान गर्न चाहन्छु। यो कोटी होमले अहिले पछिल्लो समय के छ थाहा छ? भागवतको पण्डालभित्र उमेर पुगेकाले कथा सुन्ने, दान दातव्य गर्न सक्नेहरू दान गर्न जाने, अरूको त कामै छैन भन्ने एउटा खालको भाव छ। तर याद गरौँ, त्यति मात्र होइन, यो कोटी होमको भव्यताले आज पोखरामा साना साना भाइ बहिनीहरू, छोराछोरीहरू हेर्नुहोस् त, मन्टेश्वरीबाट यहाँ भर्खरै कति साना साना छोराछोरीहरू नाच्दै नाच्दै जानुभयो। ती बाबु नानीहरूले यो कलिलो उमेरमा नै आएर यो कोटी होमको दिव्यताको दर्शन गर्न पाउँदा कति सुसंस्कार त्यो हृदयमा प्रवेश गर्यो होला। यो जति ठुलो कुरा के हुन सक्छ। त्यसैले म धेरै समय नलिकन छोटोमा 2 मिनटमा एउटा सानो प्रसङ्ग हजुरहरूलाई सुनाएर मेरा भावहरूलाई आजको लागि विराम दिन्छु। हामी संस्कारका कुरा गर्छौँ, हाम्रा छोराछोरीहरूलाई संस्कार सिकाउने कुरा गर्छौँ, तर छोराछोरीहरू घरमा भइरहँदा बाबु झुटो बोल्नु हुँदैन है भनेर सिकाउँछौँ। कोही मन नपर्ने मान्छेको फोन आयो भने लाला बाबु फोन उठा त मामु घरमा छैन भन्दै भनेर लगाउँछौँ। छोराछोरीहरूलाई पढ्नुपर्छ, तिमीले पढ भनेर भन्छौँ। आफू छोराछोरीहरूलाई किताब दिएर आफू मोबाइल हेर्न बस्छौँ अनि कसरी सिक्नुहुन्छ उहाँहरूले संस्कार? र पछिल्लो समय हाम्रो घरमा हजुरबुवा हजुरआमा, ठुलो बुवा ठुली आमा, काका काकीको लागि स्थान छैन। सबैको एकल परिवार, बाबा आमा आफ्नो काममा व्यस्त, छोराछोरी पढ्नमा व्यस्त। बा आमाले आफूसँग भएको संस्कार छोराछोरीलाई कहिले सिकाउने, कसरी सिकाउने, कुन समयमा सिकाउने? यस्तै एउटा संस्कारको कुरामा सानो प्रसङ्ग छ। एउटा 11 वर्षको छोराले आफ्नो आमाको छेउमा गएर भन्छ, आमा तपाईँले मलाई एक हप्ताभरि काम अराउनु भएको थियो, त्यो कामको ज्याला तोकेको छु, त्यो कामको ज्याला भएको छ 105 रुपैयाँ। तपाईँ मेरो आमा भएको कारणले गर्दा तपाईँलाई 5 रुपैयाँ डिस्काउन्ट, मलाई 100 रुपियाँ दिनुहोस् भनेर छोराले माग्यो। आमालाई अचम्म लाग्यो, होइन ज्याला नै तिर्नु पर्ने गरी मैले के काम हराएछु आफ्नो छोरालाई?
अचम्म लागेर छोरालाई के भन्न खोज्दै हुनुहुन्थ्यो, छोराले हत्ता नपत्ता गोजीबाट बिल झिकेर दियो। बिल पनि बनाएको रहेछ उसले। बिलमा लेखिएको थियो, आमा तपाईँले मलाई पल्लो घरको आन्टीलाई बोलाएर लिएर आ त भनेर अराउनु भएको ज्याला 5 रुपैयाँ। पसलमा गएर अलिकति सब्जी किनेर लिएर आऊ त छोरा भनेर अराएको ज्याला 10 रुपैयाँ। पल्लो कोठामा भाइ रोइरहेछ फुलाउ त बाबु भनेर अराएको ज्याला 15 रुपैयाँ। बच्चा रोयो भने फुलाउन त अलिक गाह्रो हुन्छ नि, 15 रुपैयाँ। एवं रीतिले एउटा 11 वर्षको केटोले एक हप्तामा के काम गरेको हुन्छ, सबै कामको लिस्ट अनि त्यसको ज्यालाको लिस्ट टोटल कति भयो? 105। आमालाई भन्छ, तपाईँ मेरो आमा भएको कारण तपाईँलाई 5 रुपैयाँ डिस्काउन्ट, मलाई 100 रुपियाँ दिनुहोस्। आमा दङ्ग पर्नुहुन्छ, आमाको मन न हो, मुसु मुसु हाँस्नुहुन्छ, छोराको गाला सुमसुम्याउनुहुन्छ अनि त्यही प्रेम भावले आफ्नो छोरालाई भन्नुहुन्छ, बाबु बाबु तिम्रो र मेरो हिसाब कहाँ 7 दिनको मात्रै हो र, तिम्रो र मेरो हिसाब त 11 वर्षदेखिको छ, त्यो 11 वर्षको हिसाब गर्न मलाई समय लाग्छ, समय दिन्छौ? छोराले हस् भनेर बाटो लाग्छ। भोलि हिसाब छैन, पर्सि छैन, नि पर्सि छैन, एक हप्ता बित्यो, 2 हप्ता बित्यो, 3 हप्ता बित्यो। शनिबारको दिन नुहाई धुवाई गरेर घाम तापिरहेको छ छोरा, झल्यास 100 रुपियाँ याद आउँछ, दौडेर आफ्नो आमाको छेउमा जान्छ अनि भन्छ, आमा मेरो हिसाब खोइ। आमाले त्यही मुस्कानका साथ, त्यही प्रेमका साथ पोल्टाबाट बिल झिकेर दिनुहुन्छ। जब बिल हातमा पर्छ, टाउको कन्याउँदै आमाको अनुहारमा हेरेर मनमा नै विचार गर्न थाल्छ छोराले, होइन आमाले पो मलाई काम अराएको, मैले त आजसम्म आमालाई केही कामै अराएको छैन, त आमाले के को बिल दिनुभयो मलाई? मनमा नै विचार गर्छ। आमाले वही मुस्कानका साथ, बाबु यो हिसाब तिम्रो लागि पढ भनेर दिनुहुन्छ। छोराले बिल पल्टाउँदा लामो हुन्छ, माथिबाट पढ्न थाल्छ। बिलमा यस्तो लेखिएको हुन्छ, मेरो प्यारो छोरा, मेरो प्यारो छोरा, तिमीलाई मैले 9 महिनासम्म मेरो गर्भमा राखेको ज्याला, मेरो प्यारो छोरा तिमीलाई मैले 9 महिनासम्म मेरो गर्भमा राखेको ज्याला 0 रुपैयाँ। बाबु तिमीलाई प्रसव पीडा सहेर यो धरतीमा जन्माएको ज्याला 0 रुपैयाँ। तिमीलाई स्तनपान गराएको ज्याला 0 रुपैयाँ। तिमी सानो छँदा तिमीले ओछ्यानमा नै पिसाब फेर्थ्यौ नि, तिमीले सानो छँदा ओछ्यानमा नै पिसाब फेर्थ्यौ नि, हो तिमीले पिसाब फेरेको त्यो ओछ्यानलाई कति चिसो नमानिकन तिमी सँगै वर्षौँ सुतेको ज्याला 0 रुपैयाँ। तिमी सानो छँदा धेरै बिरामी भयो मेरो बाबु, तिमीलाई अस्पतालको बेडमा महिनौसम्म कुरेर बसेको ज्याला 0 रुपैयाँ। तिमी सानो छँदा रुँदा फुलाएको ज्याला 0 रुपैयाँ। तिमी हाँस्दा मसँगै खुसी भएको ज्याला 0 रुपैयाँ। तिमीलाई मनपर्ने भोजन पकाएर खुवाएको ज्याला 0 रुपैयाँ। तिम्रा सिँगान हाँची पुसिदिएको ज्याला 0 रुपैयाँ। तिमीलाई बाबा भनेर बोल्न सिकाएको ज्याला, तिमीलाई आमा भनेर बोल्न सिकाएको ज्याला पनि 0 रुपैयाँ। एवं रीतिले एउटी आमाले एउटा छोरालाई 11 वर्षको बनाउनको लागि केसम्म गरेकै हुँदैनन्, त्यो सबै लेखेर अन्त्यमा टोटल 0 रुपैयाँ। जब त्यो 11 वर्षको छोराले देख्छ तब आँखा भरिएर आउँछन्, खुट्टा काप्न थाल्छन्, ओठ काप्न थाल्छन्, आफ्नो आमाको पाउमा शिर राख्छ टक्रक्क घुँडा टेकेर अनि हात जोड्दै भन्छ, आमा मलाई माफ गरिदिनुहोस्। आजको हाम्रो समाजको तितो यथार्थ हो। यो यज्ञको बीचमा यस यज्ञका सङ्कल्पकर्ता हामी सबैको हृदयको ढुकढुकी बन्नु भएको छ, जो भगवानको भक्त हुनुहुन्छ, सबैका परम प्रिय भन्नुभएको छ, सङ्कल्पकर्ता समादरणीय पूजनीय बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजको उपस्थिति भएको छ। सबैले जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरौँ।
जय जय हो, जय हो, जय हो, जय हो।
पक्कै पनि मैले हिजो पनि भनेको छु, हाम्रा पनि छोराछोरी छन् होला, कोही विदेशमा छन् होला, कोही घरमा छन् होला, कोही अनेकन अनेकन काममा छन् होला। हेर्नुहोस् त, तर उहाँ केमा हुनुहुन्छ? भागवती गङ्गालाई आज धरतीमा बगाइदिनु भएको छ। विशेष गरी पोखरा, कास्की पोखरामा हामी सबैले डुबुल्की मार्न पाएका छौँ। यो भक्ति गङ्गामा, यस्तो भक्ति गङ्गाको बहावलाई कास्कीको पोखरामा लिएर आइदिनु हुने, यस्तो दिव्यता, यस्तो भव्यता अनि यस्तो सभ्यताको सङ्कल्प गर्नुहुने, परिकल्पना गर्नुहुने हाम्रो हृदयमा छैन यस्ता व्यक्तित्वलाई हामी सबैको पुनः एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ भन्दै अन्त्यमा यस्तै खालको संस्कार दिने भाव हामीमा छ कि छैन?
जय जय हो।
हामीले घरमा इङ्ग्लिसमा बोल्न सिकाइरहँदा, अङ्ग्रेजी कार्टुनहरू देखाइरहँदा भगवत गीताको एउटा श्लोक हाम्रा नानी बाबुलाई सिकाएका छौँ कि छैनौँ? यही भागवतको पण्डालभित्र कसैले संस्कृत श्लोक गाइरहँदा, भागवत गरिरहँदा आहा कति राम्रो भनेर भनिरहँदा त्यही आफूलाई आहा लागेको कुरा हामीले हाम्रो सन्ततिलाई सिकाउन सकेका छौँ कि छैनौँ? एकपटक आफैले आफैलाई सोधौँ, नभए जीवनको अन्तिम क्षणमा धोका हुन सक्छ। छोराछोरी विदेशमा, बाआमा आर्यघाटमा हुँदा भिडियो कलमा छोराछोरीले हेरेर दाह संस्कार गर्नुपर्ने परिस्थितिको सृजना भइसकेको छ। जीवनको अन्तिम क्षणमा धोका नहोस् भन्ने लाग्छ भने एकपटक सबैजनाले विचार गरौँ। धोका होला, धोका होला, धोका होला है,
धोका होला, धोका होला, धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।